लाख जनता सडकमा ओर्लेर हजारौँ जनताको बलिदानीले आएको व्यवस्थालाई तपाईँ कसरी
हजुर,
यो यहाँ लेखिदिनु ल।
गलत हो भन्नुहुन्छ? तपाईँसँग स्पष्ट आधारहरू के छ यो बारेमा?
यो गलत भन्दाखेरि यिनीहरूको सुरुवातै के भन्दाखेरि यो विदेशीले सञ्चालन गरेको यो व्यवस्था हो, यो कुनै नेपालीले ल्याएको व्यवस्था होइन।
यसको
यो के भन्दाखेरि यसमा चाहिँ पश्चिमा थियो, भारत थियो। तपाईँले उसको के भन्छ हाम्रो रको प्रमुख पहिलाको राजनाथन भनेको छ, उसको टाइटल चाहिँ कुलभूषण हो। उहाँले पनि लेखिसक्नु भएको थियो किताबमा कसले दिएको भनेर नेपालमा गणतन्त्र। जे होस्, हाम्रो परिवर्तन हरेकपल्ट विदेशीको सहयोगबाट हामीले ल्यायौँ।
अनि कुनै एउटा विदेशी एजेन्टले, मैले प्रश्न सोधेँ, कुनै एउटा विदेशी एजेन्टले, चाहे त्यो सिआइए होस् चाहे रको होस् होइन, चाहे अब चाइनाको खुफिया एजेन्सीको होस्, उसले नेपालको राजसंस्था पल्टाउनलाई हाम्रो हात छ अनि प्रचण्ड केपी र तपाईँको शेरबहादुरलाई हामीले परिचालन गरेको भन्दैमा तपाईँ पत्तै हाल्ने त, अनि त्यसमा आधार के छ?
हजुर हजुर, ल त्यो वास्तविकता त हामीले हेरिरहेका छौँ नि, हामीले नदेखे होइन नि त। यिनीहरू कहाँ तालिम लिइरहेको थियो?
कहाँ कहाँ कुन कुन वास्तविकता भेट्नुभयो?
म त घुमिरहेको हुन्छु नि विदेशमा पनि।
ए
अनि यिनीहरूको के गोरखपुरमा तालिम लिएका थिए माओवादीहरू, त्यहाँ सैनिक ब्यारेकमा तालिम लिएको। गलत कुरा हो।
यसमा त खोइ केही एटलिस्ट त प्रमाणहरू त आजसम्म कसैले फेला पारेको छैन।
त्यो तपाईँले थाहा भएको छैन, हाम्रो बालकृष्णजीहरूले पनि बोलिराख्नु भयो।
तपाईँले के निरङ्कुश राजतन्त्र खोज्दै हिँड्नुहुन्छ अरे के हो? के अरे भोलि मन्त्री बन्नलाई हो?
मैले निरङ्कुश राजतन्त्र भनेको छैन।
अनि
तपाईँको अब 26वटा देशमा चाहिँ अहिले समृद्ध देशहरू छन्, 30वटा देशमध्ये राजतन्त्र मुलुक छ। बेलायतमा किन ल्यायो? 1649मा राजा चार्ल्सलाई काटिएको थियो, हो कि होइन?
तपाईँलाई राजा किन चाहियो? जनता छोरा राजा हुनु पाएको छ अहिले देशमा।
अब जनताको छोरा के भयो राजा?
आफै राजाबादी।
उसको विद्यादेवीको योग्यता हेर्नुहोस्, उसको विरुद्ध हामीले मुद्दा राखेका थियौँ, 74 वैशाख 7 गते राखेका थियौँ। किन भन्दाखेरि 49% मास्टरलाई यो थाहै गर्ने अनि 51%लाई फाल्ने, आफू चाहिँ खाने, जनतालाई चाहिँ लात हान्ने।
तपाईँले संविधान विरोध गर्दै हिँड्नु भएको छ, संविधान किन विरोध गर्नुभएको छ हेर्नुहोस्। किनकि सुन्नु न, म हजुरलाई बुझाइदिन्छु किन विरोध गर्नुभयो।
संविधान त मरिसक्यो। म ल तपाईँलाई म भनिदिन्छु धाराहरू म यहाँ
जुन हिन्दूवादी राजावादी नेता भन्दा कमल थापाले त विश्वको उत्कृष्ट संविधान भनिरहेको बेलामा तपाईँलाई चाहिँ संविधान किन च्यात्न पर्यो, संविधान किन आगो लाउनु पर्यो?
संविधान तपाईँको मरिसकेको छ। ल म भनिदिन्छु तपाईँलाई, प्रमाणसहित भनिदिन्छु। संविधानको धारा 33मा रोजगारीको हक छ हो। त्यो संविधानको धारा 33मा रोजगारीको हक छ। आज 13,000 शिक्षक चाहिँ सडकमा छ, तपाईँ हेर्न जानुहोस्।
कमल थापाले त विश्वको उत्कृष्ट संविधान भन्छ नि त, तपाईँ के भन्नुहुन्छ त्यसमा?
अब कमल थापाले भनेर हुन्छ?
अनि हिन्दूवादी नेता उयो
उसलाई के थाहा छ कमल थापालाई? कमल थापाले जानेको के छ? ऊ त अहिले प्रधानमन्त्री हुन्थ्यो होला नि त।
राजा उसैले बोकेको छ त, उहाँले बोक्नु भएको छ राजा।
उहाँले बोकेर उहाँ चाहिँ ढलपलमा जानुभयो। उहाँले आफ्नो एजेन्डा पक्रेर बस्नु भएन, उहाँ कुर्सी मोहमा जानुभयो।
तपाईँको राजाले चाहिँ तलब दिएर चाहिँ राखेको छ हजुरलाई, खालि राजा राजा भनेर उफ्रिनुहुन्छ।
मलाई केही पनि दिएको छैन, मैले कसैको पनि तलब लिएको छैन, न नेपाल सरकारको मैले तलब लिएको छु।
अनि
उल्टा चाहिँ मैले नेपाल सरकारलाई कर तिरिरहेको छु।
तपाईँले खर्च गर्न हिँड्न डुल्न कसरी पुग्छ, कसरी आउँछ त खर्च?
ल कोही ल तपाईँलाई म गणतन्त्रवादीसँग च्यालेन्ज गर्छु, मैले जति कुनै मान्छेले कुनै गणतन्त्रवादीले ल काम गरेको देखाओस्। ल हामीले जति जनताको लागि लडेका छौँ, यहाँ सुन्नु न, जनता त बुझे पो आउँछ।
तपाईँले काम गरेर के छ खोइ देखाउनुहोस् त ल। तपाईँ पछाडि जनता कति छन् खोइ देखाउनुहोस् त ल।
ऊ सबै दलालले खाइरहेछ।
तपाईँले बुझाउनु सक्नु पऱ्यो नि त, बुझाउनु पऱ्यो नि त।
अहिले 13,000 मास्टर बाहिर सडकमा आए, किन दलालको पछि लाग्यो? 14,000लाई हामीले थाहै गरायो, बुझ्नु भएन? 14,000 बचे, 13,000 बाहिर आयो।
तपाईँको सङ्गठन पछाडि तपाईँहरू पछाडि कति छ त मान्छे? खोइ आज ज्ञान चाहिँ कुटपिट भइरहेछ, तपाईँले कति मान्छे उतार्न सक्नुभयो?
मान्छे आउँछन्, हामीले बोलायो भने आउँछन्, बाढी पीडित छ आउँछन् त।
बोलाउनु पऱ्यो नि त। अब अहिले तपाईँले त्यो पावर भयो भने त देखाउनु पऱ्यो नि त।
अब बोलाउनु पर्छ, बोलायो भने आउँछन्।
कहिले बोलाउनु? खेत रोप्ने बेला, धान रोप्ने बेला मात्र बोलाएर हुन्छ?
अब कहाँ यहाँ काठमाडौँमा सबै कहाँ छन् र? विभिन्न जिल्लाहरूमा छन्। मैले हिजो पनि त यहाँ बसी बसी काठमाडौँमा बसी बसी यो मास्टरलाई विद्यालय कर्मचारीलाई पठाइदिएको थिएँ त्यहाँ कार्यक्रममा।
त्यो दुई चारजना पठाउनु भयो होला।
कहाँ दुई चारजना पठाएको छ त्यहाँ?
तपाईँहरू खोइ त सङ्गठन, आधिकारिक सङ्गठन खोइ होइन?
म जहाँ बसे पनि तपाईँ हेर्दै जानुहोस्, म बसेँ, म गएँ भने त मासै अर्को आउँछ।
ल गरेर देखाउनु नि त ल, भरे भोलि गर्नुहोस्, भोलि गर्नुहोस्।
ल देखाइदिन्छु। उनीहरूले प्रतिबन्धित क्षेत्रमा म धनुषामा कार्यक्रम गरेर देखाइदिन्छु।
तपाईँहरू यसरी यो
अहिले दसैँको बेला भयो, सबै व्यस्त भयो।
10-20 जना उफ्रेर राजा आउँछ त यसरी ल्याउन सक्नुहुन्छ तपाईँ राजा देशमा? राष्ट्र त फर्काउन सक्नुहुन्छ?
तपाईँ हेर्दै जानुहोस् न, तपाईँको यिनीहरूको अत्याचार हेर्नुहोस्। अदालतमा तपाईँको न्याय नपाइसकेको छ, मैले मात्रै फिलिङ गरेँ होइन, दुनियाँले भनिरहेको छ। अहिले तपाईँ 10 वर्ष अगाडि पाएको अधिकार यिनीहरूले खोसेको छ। आज 13,000 मास्टरको 10 वर्ष अगाडि नै पाइसकेको थियो, यिनीहरूले 6 महिनाभित्र कार्यान्वयन गर्नुपर्ने, अहिले आएर कार्यान्वयन गर्यो। त्यसमा पनि कोसँग भन्दाखेरि यही शिक्षक महासङ्घ भन्ने दलाल हो त्यो दलालसँग
तपाईँलाई दलाल भनिराख्दाखेरि अरिङ्गालहरूले फेरि ठुङ्ला नि तपाईँलाई, फेरि समस्या पर्ला।
केही पनि डर छैन, मलाई कुनै पनि डर छैन। तिनीहरू किनभने अवैध हो, युनियन खारेज गरेको युनियनको दर्ता नम्बर राखेर तिनीहरूले काम गरेको। ल हामीसँग तागत च्यालेन्ज गरोस् न, कसले लड्दैछ भनेर, कसको लागि लडे? त्यो शिक्षक महासङ्घले लेबी खायो, हामीले त ऊ 5 पैसा पनि ल्याएको छैन। सोध्नुहोस् गएर, शरद मिश्रले कसैसँग पैसा ल्याएछ भने सोध्नुहोस्।
तपाईँ संहिता नि विरोध गर्दै हिँड्नुहुन्छ, संहिता विरोध के भागभन्डा नपाएर हो तपाईँले?
संहिताको मैले विरोध गरेको छैन, देशले धान्न सकेको छैन, यो कुरा छ।
म चाहिँ यो संहिताको टोटल्ली विरोधी होइन, तर यहाँ देशमा चाहिँ हुनुहुन्न।
किन विरोधी हुनुभयो? कसरी विरोध भयो हजुर? कसरी विरोधी हुनुभयो? किन विरोधी हुनुभयो?
के को
बल्ल बल्ल संहितालाई चाहिँ लागू गरिरहेको छ देशमा, अझै पनि लागू हुन सके अवस्था छैन।
अब के उनीहरूको अधिकार के छ भन्नुहोस् न? आफ्नो प्रदेशमा अधिकार पाउनुपर्ने ठाउँमा के उनीहरूलाई तलब मात्रै खुवाएर गाडी मात्रै चढाएर हिँड्ने हो? काम गर्न सकिरहेको छैन। काम गर्न सके पो उनीहरूलाई मान्नु पर्यो।
तपाईँले काम गर्न दिनु पऱ्यो नि त। सडकमा सधैँ आएर आन्दोलन गर्नुहुन्छ, सधैँ झगडा लफडा गर्नुहुन्छ, तपाईँहरूले सधैँ विरोध गर्नुहुन्छ, अनि काम कहाँबाट गर्छ त?
कसले
अनि काम गर्न दिनु पऱ्यो नि त नि।
कहाँ मैले विरोध गरेको छु? काम गरिरहेको छु, कसले गरिदिइरहेको छ? गणतन्त्रवादीले गरेको छ। अहिले तपाईँले के कुरा गर्नुभयो? विद्यालय कर्मचारीको 5 मुद्दा जितिसकेका छौँ, एउटै मुद्दालाई पाँचचोटि जिताउनु परेछ।
सुन्नु न, 5 वर्ष कुर्नुहोस्, तपाईँलाई चित्त नबुझ्या भए 5 वर्षपछि चुनाव जितेर आएर चाहिँ गर्नुहोस् न, तपाईँहरू अगाडि बढ्नु न त, तपाईँले बनाउनुहोस् देश।
चुनाव हामी लड्दैनौँ, यो गणतन्त्रभित्र चुनावै लड्दैनौँ हामी, किनभने हामीलाई प्रतिबन्ध लगाएको छ, पुनरुत्थानवादीलाई प्रतिबन्ध लगाएको छ यिनीहरूले।
चुनाव लडेर सङ्गठन नबनाए कसरी हुन्छ त नि? भनेपछि तपाईँलाई निरङ्कुशता पुरानै राजसंस्था चाहिँ राजतन्त्र फर्काएर तपाईँ मन्त्री खाएर चाहिँ देश चलाउनुहुन्छ अब खोजिरहेको हजुरहरूले।
के भयो, हामीलाई पदको लोभै होइन, हाम्रो सत्ता केन्द्रित राजनीति नै होइन।
पदको लोभमा सडकमा किन आउनुहुन्छ तपाईँहरू?
ल अरूले च्यालेन्ज गरोस् हामीसँग, हामीले जति काम कसले गरेको छ ल देखाओस् न।
सधैँ सधैँ विरोध किन गर्नुहुन्छ तपाईँहरू? तपाईँले गरेको काम कहाँ देख्यो ल देखाउनुहोस् न ल।
हामी सत्तामा गएका छैनौँ किन? अब तपाईँले कहाँ देख्नुभयो?
तपाईँसँग के छ आधार? के छ तपाईँले गरेको कार्यक्रम?
विद्यालय कर्मचारीको 5 मुद्दा जिताएको छ, अहिले 13,000 मास्टर सडकमा आयो, त्यो हामीले लडे हो।
तपाईँसँग आधार के छ? खोइ मुद्दा जिता आधार तपाईँले जिता हो?
सुविधा कमसेकम सुविधा चाहिँ उनीहरूले दिएछ। त्यो हामीले 66को परमादेश छ, 66/10/24मा हामीले दुईवटा परमादेश जारी गराएको छौँ।
दिलेराम खनाललाई चाहिँ ल्याउनु पर्ने थियो।
एउटा परीक्षा दिने, परीक्षा दिनेमा चाहिँ 14,000 थाहै भयो, अरू 13,000 चाहिँ यिनीहरूले फाल्यो।
तपाईँ यसरी
त्यो पनि उनीहरूको लागि संविधानले दिँदा दिँदै फालेको छ यिनीहरूले।
तपाईँ सधैँ राजा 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 भनेर हिँड्नुहुन्छ, कति वर्ष भइसक्यो लाग्नुभएको?
राजा नभइकन न्याय नै हुँदैन। थोमस हबको भनाइ सुन्नुहोस्, जेएस मिलको भनाइ सुन्नुहोस्, अनि हेगलको भनाइ सुन्नुहोस्, अरस्तुको भनाइ सुन्नुहोस्, म्याकियाभेलीको भनाइ सुन्नुहोस्।
हिजोको दिनमा राजाले न्याय दिएको थियो? विदेशीहरू कि?
उहाँहरू त दार्शनिक हो नि त, मैले भनेको मात्रै होइन नि त।
ल सुन्नु न, हामी कार्यक्रमको अन्त्यमा छौँ। छोटकरीमा चाहिँ हजुरले के भन्नुहुन्छ भने राजा किन चाहियो नेपाल, राष्ट्र त किन चाहियो?
राज संस्था भनेको हामी सनातन धर्मावलम्बी। यहाँ अहिले होली वाइनवालाहरूको बिगबिगी छ यो देशमा, हेर्नुहोस् तपाईँले देखिराख्नु भएको छ। अनि यहाँ संस्कारहीन भयो मान्छे नै। अहिले युवाहरू हेर्नुहुन्छ भने संस्कारहीनतिर लागिरहेको छ। कमसेकम त्यो धर्मले के गर्छ भने उनीहरूलाई संस्कारयुक्त बनाउँछ, उसले जथाभावी काम गर्न सक्दैन। नभए त धर्म नहुने हो भने त पशु भइहाल्यो नि।
राजा के पारसाला बनाउने हो?
पारसालाई मैले भनेको छैन, राज संस्थाको मैले कुरा गरिरहेको छु, व्यक्ति मैले तोकेको छैन।
कसलाई बनाउने भन्नु? तपाईँहरू कसलाई बनाउनुहुन्छ राजा बनाउँदाखेरि?
मैले व्यक्ति तोकेको छैन, जनताले जुन चाहन्छ त्यो हुन्छ।
को भन्छन् आम जनता राजा हुने हो कि पृथ्वीनारायण शाहको वंश चाहिँ हुने हो कि को हुन्छन् राजा भोलि?
यदि जसले योगदान गरेको छ ऊ हुनु पर्यो नि, जो पायो उसलाई बनाएर हुन्छ।
अनि पारस शाहलाई तपाईँ राजा मान्नुहुन्छ?
तपाईँको जनताले जसलाई चाहन्छ ऊ बन्ने हो।
जनताले चाहनु, तपाईँले चाहिँ कसलाई चाहनुहुन्छ भनेर सोधिरहेको छु मैले। तपाईँसँग मैले इन्टरभ्यू लिइरहेको छु
मैले चाहेर हुँदैन, आम जनताको कुरा आउँछ, मैले व्यक्तिले भनेर हुँदैन।
होइन। हजुर चाहिँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न भने क्या उहाँलाई मैले सोधेको थियो।
होइन, मलाई कसैसँग विभेद छैन, जनताले जे चाहन्छ, यो त सार्वजनिक विषयको कुरा हो नि।
जनताले चाहन्छन्, स्वाभाविक कुरा हो, म मान्छु त्यो कुरामा।
जनताले जसलाई चाह्यो उसतिर मेरो समर्थन हुन्छ।
तर हजुरले चाहिँ कसलाई बनाउन चाहनुहुन्छ भने हजुरले चाहिँ कसलाई सोच्नुहुन्छ?
मेरो एकमात्र उद्देश्य भनेको राज संस्था पुनर्स्थापना हो, गणतन्त्र चाहिँ देशबाट ढल्नुपर्छ।
ठिक छ, तपाईँको राजसंस्था पुनर्स्थापना मैले सुन्नु न, मैले माने।
यो नालायक व्यवस्था हो, यो कुनै सिस्टममै छैन।
तपाईँ सुन्नु, तपाईँ राजावादी हो, मैले माने है।
न तपाईँ मानवाधिकारमा जानुहोस्, मानवाधिकारमा पनि तपाईँले न्याय पाउनुहुन्न।
सुन्नु तपाईँ राजावादी हो, मैले माने होइन। तर तपाईँले पारस सरकार राजा मान्नुहुन्छ युवराज पारसलाई चाहिँ, पूर्व युवराज पारसलाई?
होइन, मेरो उहाँसँग आपत्ति छैन, जनताले चाहनु पर्यो के, जनताले जसलाई चाहन्छ उहाँ त्यता म समर्थन गर्ने।
ल हस्, धन्यवाद।
भाषण गर्ने जस्ता कामहरू भइरहेका छन्। यो मलाई जहाँसम्म लाग्छ गलत छ, किनभने हामीले राष्ट्रवादी र हाम्रो एजेन्डा विरोधीहरूले भनेका छन् राजा र धर्मका मान्छेहरू यति नै हुन् भनेर उनीहरूले हातले बाटो बनाइदिएको छ। तपाईँहरू जहाँसम्म लाग्छ मलाई तपाईँहरू सबै एउटै छातामुनि आएर एकताबद्ध भएर जुन आन्दोलन होस् अथवा एक भएर अगाडि बढ्नुहोस्, यही नै हाम्रो अनुरोध छ। र अर्को कुरा के छ भने हामीले जुन मुद्दा बोकेका छौँ, राज संस्था र हिन्दू अधिराज्यको मुद्दा बोकेका छौँ, यो कुरा हामीले जनताहरूलाई प्रश्न पार्न सकेको जस्तो पनि मलाई लाग्दैन। हामीले मुद्दा त बोकेका छौँ, सबै जनताहरूलाई थाहा छ छैन भन्ने कुरा हामीले बुझ्नुपर्नेछ। त्यसै क्रममा मैले राज संस्था किन भन्ने एउटा मेरो आफ्नो विचार मैले लेखेको छु। हिन्दू अधिराज्यको कुरा गरिरहँदा एउटा सानो धर्मशास्त्रको विषयलाई जोड्न चाहेँ। धर्मशास्त्रमा लेखेको छ, एवं परम्परा प्राप्तमिमं राजर्षयो विदुः सकाले नेह महता योगो नष्ट परन्तप। हाम्रो परम्परा र धर्म संस्कृति राजर्षिहरूले मात्रै ठेकेका हुन्छन्, धानेका हुन्छन्, उनीहरूले विधिवत ढङ्गले मानेका हुन्छन् भनिएको छ शास्त्रमा। परम्परा प्राप्त मिम राजर्षयो विदुः। अब हामीले यही विषयलाई अथवा यही गतिलाई हामीले लिन सकेनौँ भने सकाले नेह महता योगो नष्ट परन्तप भनेको छ, नष्ट हुन्छ भनेको छ, सकिन्छ भनेको छ। यो कुरा बुझ्नु जरुरी छ। र छोटकरीमा मैले यहाँ समय छैन भनिरहनु भएको छैन, छोटकरीमा राजसंस्था किन भन्ने विषयमा मैले बोल्न चाहेँ। ठिक छ, मैले समय नभएको कारणले मैले बोल्न सकिनँ। सबै राष्ट्रवादी शक्तिहरू एउटै छाता मुनि आएर हामीले जुन ढङ्गबाट अगाडि बढ्नुपर्छ, यो सबैलाई चेतना हुन जरुरी छ। सबै छरिएर नबसौँ, छरिएर नै हामी कमजोर भएका हौँ भन्ने कुरा बुझ्नुपर्छ। यही भन्दै म बिदा हुन चाहन्छु। जय देश, जय नरेश, जय राष्ट्रवाद।